दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। म सुनिता। कार्यक्रम पालिका संवाद हामीले मकवानपुरमा रहेका विभिन्न स्थानीय तहले गरेका विकासका गतिविधिसँग केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। स्थानीय सरकार सङ्घीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये जनस्तरको सरकार हो। स्थानीय सरकारले प्रत्यक्ष नागरिकसँग जोडिएर विकास निर्माणका कामहरू गर्दै आइरहेका हुन्छन्। यसै सन्दर्भमा आज हामी मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको गतिविधिमा केन्द्रित रहेर कार्यक्रम पालिका संवाद तयार गरिरहेका छौँ। दर्शकवृन्द, आजको संवाद सुरु गर्नु अघि हेटौँडा उपमहानगरपालिकामा भएका विकासको गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
मकवानपुरको 10 स्थानीय तहमध्ये एक मात्रै उपमहानगरपालिका हो हेटौँडा उपमहानगरपालिका। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडा कृषि, पर्यटन, औद्योगिक, व्यापारिक र शैक्षिक क्षेत्रको सम्मिलित विकास गर्दै हेटौँडा विकासोन्मुख सहरको रूपमा स्थापित हुँदै गएको छ। दुई प्रमुख राष्ट्रिय राजमार्गको सङ्गममा अवस्थित यस सहरले प्रदेशको प्रशासनिक केन्द्र मात्र होइन, उत्पादन, लगानी, रोजगारी र पूर्वाधार विकासको महत्त्वपूर्ण केन्द्रको भूमिका निर्वाह गरिरहेको छ। अनि यही हेटौँडालाई विकासको गति दिने मुख्य जिम्मेवारीमा छिन् नगर प्रमुख मीना कुमारी लामा। गत स्थानीय तह निर्वाचनमा नगर प्रमुख पदमा निर्वाचित भएकी लामाले निर्वाचन अघि गरेका प्रतिबद्धतालाई कार्यान्वयन गर्दै स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार, रोजगारी, कृषि, वातावरण संरक्षण र सुशासनलाई उच्च प्राथमिकतामा राखेर हेटौँडाको समग्र विकासलाई अघि बढाएकी छन्। हेटौँडाका 19वटै वडामा सुविधा सम्पन्न स्वास्थ्य संस्था, गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय, सुरक्षित र स्वच्छ खानेपानीको पहुँच, व्यावसायिक कृषि फार्म तथा आफ्नै सिप र उद्यम मार्फत आत्मनिर्भर बन्दै गरेका उद्यमीहरूले हेटौँडाको विकासलाई नयाँ उचाइमा पुर्याइरहेका छन्। नेतृत्वमा महिला रहेकै कारण पनि हेटौँडा उपमहानगरपालिकाले महिला सशक्तिकरणलाई विकासको मुख्य आधार बनाएको देखिन्छ। अन्य स्थानीय तहको तुलनामा यहाँ महिलाको आर्थिक, सामाजिक र राजनैतिक सशक्तिकरणका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएका छन्। उद्यमशीलता प्रवर्धन, सिपमूलक तालिम, सहुलियत ऋण, महिला समूहहरूको सुदृढीकरण, नेतृत्व विकास, लैङ्गिक समानता प्रवर्धन तथा निर्णय प्रक्रियामा महिलाको सहभागिता अभिवृद्धिका कार्यक्रमले धेरै महिलालाई आत्मनिर्भर बन्ने आधार दिएको छ। महिलाका हातले बुनेको ढाका, गुन्द्रुक, काष्ठकलाका सामग्री देश विदेशसम्म पुग्ने गरेको छ भने यहाँ उत्पादन हुने मेवा, ड्रागन फ्रुट लगायत व्यावसायिक तरकारी खेतीले धेरैलाई आत्मनिर्भर बनाइरहेको छ। स्थानीय उत्पादनलाई बजारीकरण र ब्रान्डिङ गर्न हेटौँडामा उत्पादित 14 सामग्रीलाई उद्योगको रूपमा विस्तार गर्ने लक्ष्य लिएको छ। पछिल्लो समय हेटौँडाको तीव्र विकाससँगै यहाँ बसाइसराई गरेर आउनेको संख्या पनि उल्लेख्य रूपमा बढिरहेको तथ्याङ्कले देखाएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, व्यापार तथा व्यवस्थित सहरी सेवाका कारण हेटौँडा धेरैका लागि रोजाइको बसोबासको केन्द्र बन्दै गएको हो। साथै पर्यटकीय नगरीका रूपमा समेत आफ्नो छुट्टै पहिचान स्थापित गरिरहेको हेटौँडाको समग्र विकासमा नगर प्रमुख मीना कुमारी लामाको नेतृत्व, दीर्घदृष्टि र योजनाबद्ध कार्यशैलीलाई महत्त्वपूर्ण आधारका रूपमा हेरिएको छ।
यो भिडियो सामग्री पश्चात अब भने हामी लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मकवानपुरको हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामा। नमस्कार मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
धन्यवाद यो मौका दिनुभएकोमा।
कार्यक्रम पालिका संवादमा आइरहँदाखेरि यतिखेर तपाईँ हेटौँडा उपमहानगरपालिकाको मेयरको नेतृत्व सम्हाल्नु भएको 4 वर्ष पुरा भयो, 5 वर्ष रनिङ हुँदैछ। के के काम भयो यहाँको यो अवधिमा र अब बाँकी गर्नुपर्ने काम के रहेछन्?
धन्यवाद सुनिताजी। काम भनेको निरन्तरता गरिरहनु पर्ने रहेछ, जसमा हामी गरिरहेका छौँ। यस बिचमा चाहिँ के नयाँ गर्यो, कहाँसम्म हामी पुग्यौँ भन्ने कुराको समीक्षा गर्नुपर्ने रहेछ। र 4 वर्ष भइरहँदाखेरि अहिले कामहरू देख्न थालेको छ। विशेष गरी हामीले विकास भन्ने बित्तिकै पूर्वाधार कत्रो कत्रो संरचना बन्यो होइन, पानी कति लग्यो, बाटाघाटाको कुराहरू, चाहिँ बिल्डिङका कुराहरू गर्छौँ। तर समग्रमा हेर्दा यो सँगसँगै अर्को पाटा पनि छुटेर आउँदो रहेछ। र हामीले हेटौँडा उपमहानगरपालिकाले खास गरी हाम्रो योजनै थियो, हामी उत्पादनसँग जोडेर जाने र आर्थिक रूपान्तर गर्नुपर्छ भनेर हामी लागेका थियौँ। त्यही भएर हामीले सानसाना कामहरू गऱ्यौँ।
र त्यो सानसानो कामहरू चाहिँ युवासँग, महिलासँग, उत्पादनसँग जोडेर कामहरू गऱ्यौँ र त्यसको साथसाथै त्यसलाई चाहिने आधारभूत पूर्वाधारहरू निर्माण गर्ने कामहरू हामीले गर्दै आइरहेका छौँ। र सबै कामहरू गरेर सन्तुष्टि भन्ने कुरा त मान्छेलाई कहिले पनि पुग्दैन, कहिलेसम्म कतिसम्म होइन गर्दाखेरि सन्तुष्ट भन्ने कुरा हो। त्यो भएको भएर हामीले आवश्यकता अनुसार र चाहिँ हामी नेतृत्वले गर्ने कामहरू चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ त नागरिकलाई भन्ने कामहरू हामीले गर्दै आयौँ।
यहाँले यसभन्दा अगाडि 5 वर्ष उपमेयरको जिम्मेवारी पनि सम्हाल्नु भएको, एकदमै खरिएर मेयरको नेतृत्वमा हुनुहुन्छ। कति फरक हुँदो रहेछ उपमेयर भएर काम गरिरहँदा र नेतृत्वमै रहेर आफ्नो हस्ताक्षर चलाएरै काम गर्नको लागि?
मलाई हेटौडाको चाहिँ कामहरू कुन कुन गर्नुपर्छ, के के गर्नुपर्छ, कहाँ आवश्यकता छ भन्ने कुरा चाहिँ उपमेयर हुँदा थाहा पाएँ। अनि यतिसम्म थियो कि हाम्रो पालिका 5वटा गाविस जोडेर बनेको थियो। जुन चाहिँ साबिकको 11वटा वडा थियो नगरपालिका, त्यसपछि 5वटा गाविस जोड्दा त्यो सिङ्गो लगभग चाहिँ नगरपालिका भन्दा नि 5वटा जोड्दा त डेढीको रूपमा चाहिँ गाविसहरू जोडेर बनेको थियो। त्यसमा चाहिँ सबभन्दा पहिला म उपमेयर हुँदाखेरि अनुगमन गर्ने कामहरू गर्दाखेरि कति ठाउँमा चाहिँ बाटोहरू अधुरा थिए, बाटै चाहिँ निकास भइसकेको थिएन, कति घरमा पानी खानेपानी पुगेको थिएन, कति घरमा चाहिँ बिजुली पुगेको थिएन। त्योहरू मैले प्रत्यक्ष रूपमा देख्ने मौका पाएँ। पूर्वाधार आधारहरू थिएन, कति घरमा चाहिँ शौचालयहरू निर्माण गरेको थिएन। त्यो देख्दा चाहिँ मलाई लागेको थियो हामीले विकास भन्ने कुरा त नागरिकलाई प्रत्यक्ष रूपमा उहाँले देख्ने कुरा चाहिँ चाहिन्छ भन्ने कुरा मलाई लागेको थियो र त्यो कुरा गर्ने चाहिँ मौका प्रमुख भएपछि पाएँ।
के के गर्नुभयो यो 5-4 वर्षको अवधिमा?
र यो अवधिमा चाहिँ हामीले के गर्यौँ भने त्यतिखेर पनि हामीले सुरु गऱ्यौँ। सबभन्दा पहिला पूर्वाधार बाटै नै आवश्यक रहेछ। बाटो अहिले हामीले हेर्न सकिन्छ, आज हेटौँडा उपमहानगरपालिका पुरा चाहिँ बाटोको सञ्जालले ढाकेको छ। बाटो नहुने ठाउँमा हामीले बाटोहरू स्तरीय उन्नति गऱ्यौँ, बाटो खन्ने कामहरू गऱ्यौँ, बाटोहरू लैजाने कामहरू गऱ्यौँ र बाटो भएको ठाउँमा हामीले स्ल्याब ढलान गर्ने, पिच गर्ने, त्यसलाई नाला बनाउने, त्यसलाई ब्युटिफिकेसन गर्ने कामहरू गऱ्यौँ र आज प्रत्येक घरहरूमा बाटो पुगेको छ र अझ पनि यो भनिरहँदाखेरि सम्पूर्ण घरमा पुगेको छैन, किनभने हाम्रो भौगोलिक बनावटै त्यस्तो छ, बिगड छ, पहाड छ, तराई छ। चाहिँ हाम्रै नगरपालिकामा जानलाई चाहिँ जिल्ला 12 जिल्लाबाट पनि प्रवेश गरेर जानु छ। त्यस्तो अवस्था पनि भएको भएर विशेष गरी तिनवटा आधारभूत कुराहरू बाटो, त्यसपछि खानेपानी र बिजुलीको लागि हामीले ध्यान दियौँ र चाहिँ काठे पुलहरूलाई सार्ने कामहरू गऱ्यौँ। त्यसपछि आएर बाटोहरू लैजाने काम गऱ्यौँ र खानेपानी एक धारा एक घर एक धारा कन्सेप्ट अनुसार प्रत्येक घरमा पानी लैजाने कुरा गऱ्यौँ र धारा लान नसकेको रूपमा सामूहिक रूपमा उहाँहरूलाई सामूहिक रूपमा चाहिँ पानी खुवाउने व्यवस्था गरेर सामूहिक धाराको पनि व्यवस्थापन गरेर हामी लागिरहेछौँ। र त्यो मात्रै होइन, स्वास्थ्यको लागि हामीले अहिले सबै वडामा 19 वडामा 22 वटा स्वास्थ्य केन्द्रहरू छ। आफ्नै बिल्डिङमा स्वास्थ्य केन्द्र हामीले सञ्चालन गरेका छौँ। हजुर।
अहिले हेटौँडाकै कुरा गर्ने हो भने विकास भन्ने बित्तिकै पूर्वाधार निर्माण मात्रै विकास होइन भनेर यहाँले प्रमाणित गरिरहनु भएको अवस्था छ।
हो।
अहिले यही कार्यक्रममा उपस्थित भइरहँदाखेरि यहाँ सजिएर आउनु भएको ढाका यहाँको आफ्नै नगरपालिकाको उत्पादन पनि छ। यस्ता उद्यमीहरूलाई संरक्षण गर्न उहाँहरूले उत्पादन गर्नुभएको सामग्रीहरूको बजारीकरण गर्नको लागि यहाँले के के गरिरहनु भएको छ?
अब अहिले अस्ति पनि तपाईँले देख्नुभयो ड्रागन फ्रुट्सको हामीले महोत्सव मनायौँ। मलाई लाग्थ्यो हामी किसानसँग जोडेर जानुपर्छ, उत्पादनसँग जोडेर जानुपर्छ। मेरो ध्येय नै त्यही हो। जबसम्म उत्पादन हामीले गर्दैनौँ तबसम्म विकास सफलै हुँदैन, किनभने यो मेरो अनुभव थियो। 5 वर्षसम्म उपमेयर भएर यहाँ मेयर भइरहँदाखेरि कति बाटाहरू बनायौँ कि, तर त्यो बाटामा चाहिँ हिँड्ने नागरिकहरू चाहिँ रोजगारीको लागि चाहिँ बजार धाइरहनु हुन्छ, काठमाडौँ गइरहनुहुन्छ, विदेश पलायन भइरहेको छ। त्यो बिचमा उहाँहरू चाडबाडमा फर्किँदाखेरि एउटा कुखुरा किनेर चाहिँ बजारबाट चाहिँ गाउँमा लगिरहनु भएको छ, एउटा चाहिँ फलफुल भने केरा किनेर हामीले गाउँमा लगिरहेको छौँ। हामीले चाहिँ खाने फलफुल होस्, हामीले खाने अन्न होस्, आज चामल बोरामा होइन पोकामा चाहिँ किन्न थालिसकेको छ। किन हाम्रो त्यत्रो कलकलाउँदो चाहिँ बारीमा हामीले चाहिँ अन्नपात नलगाउने, फलफुल नलगाउने भन्ने कुरा चाहिँ हामीलाई चासोको विषय रह्यो र हामी छलफल गरेर हाम्रो त्यसपछि हामीले उत्पादनमा जोड दिने, जस्तै अब भाइहरू, युवाहरू, महिलाहरू लागि नै रहनु भएको थियो, उहाँहरू पनि पढे लेखेको युवाहरू अहिले देख्न सकिन्छ। त्यसपछि अहिले नगदी बालीको रूपमा चाहिँ ड्रागन फ्रुट त्यो नयाँ चाहिँ सबैजना आकर्षक भएपछि सुरजजी फेन्जुजीहरूले एउटा सुरु गर्नुभएको थियो पढे लेखेको युवाले, त्यसलाई हामीले प्रवर्धन गऱ्यौँ र आज हामीले यो नगरभरि मात्रै होइन, मकवानपुर जिल्लाभरिको उत्पादन गरेको चाहिँ ड्रागन फ्रुटलाई कसरी चाहिँ बजारीकरण भन्ने कुरा ठुलो समस्या, किनभने हामीसँग उत्पादन धेरै भएपछि चाहिँ हामीले आइडिया लगायौँ र अहिले हामी महोत्सव गऱ्यौँ। अहिले किसानसँग पनि जोडियो, त्यो जोडिरहँदाखेरि हामी सफल भयौँ नि त।
नगर प्रमुखले चाहिँ आफ्नो गोजीको मान्छेलाई मात्रै योजनाहरू दियो, गोजीको मान्छेलाई मात्रै उद्यमी बनायो, उहाँहरूलाई मात्रै प्रमोट गर्यो भन्ने आरोप छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब म त हेटौँडा नगरवासीमा जति पनि बस्नुहुन्छ ती सब उहाँ सबै मेरो आफन्त हुन् के, उद्यमी होस्, कृषक होस्, जसले गर्छ, नगर्ने कुरा मात्रै गरेर बस्नेले त कुरा मात्रै गर्छ, काम त गर्दैन। त गर्ने मान्छेमा म प्रायः मैले चाहिँ सबैजनालाई प्रवर्धन गरेको जस्तो लाग्छ मलाई, किनभने मैले मेरो चस्सुले देखेको, मैले भेटेकोहरूलाई गर्ने हो नि त। अब अँध्यारो कुनामा गरिरहेको छ त मैले त्यो गर्ने छैन। तर समग्र रूपमा मैले गरिरहँदाखेरि मलाई मेरो आफन्त भनेको को हो र भन, म तामाङ समुदायबाट आएको छु, धेरैजना चाहिँ लगभग 50% तामाङ हुनुहुन्छ, कहीँ न कहीँ त उहाँहरूले किसान गरिरहेको हुन्छ, उहाँहरूसँग जोडिरहेको छु। महिला नै हुन्छु, महिलाहरूसँग मसँग जोडिरहेको हुन्छ, महिलाले काम सिपमूलक कामहरू गरेको उहाँहरूसँग जोडिरहेको हुन्छ, उहाँहरूसँग महिला भनेर पनि आरोप लगाउने गरिरहेको हुन्छ। अब कहिले अब नजिकको मान्छे भने नजिकको को भन्नु, जातको आधारमा हेर्ने कि धर्मको आधारमा हेर्ने कि लिङ्गको आधारमा हेर्ने कि त्यो कुराहरू होला नि। पार्टीको आधारमा हेर्ने हो भने पार्टीमा हो भने फेरि पार्टीमा म कहीँ पनि चाहिँ छैन, म जति त सायद प्रत्यक्ष रूपमा मलाई सबैले चिन्नै भएको छ। समग्र रूपमा सबैजनासँग म जोडिरहेको हुन्छु, तर गर्ने मान्छेहरूसँग जोडिरहेको हुन्छु। हो, त्यसलाई हेर्ने तरिका चाहिँ फरक हो।
कुनै समय हेटौँडा उपमहानगरपालिका यो क्षेत्रमा बसोबास गर्नको लागि मान्छेहरू डराउँथे, धेरै जसो बसाइसराई गरेर आउने सङ्ख्या कम थियो, तर पछिल्लो समय बसाइसराईको दर एकदमै धेरै बढेको छ, सरेर अन्त जाने भन्दा पनि हेटौँडा भित्रनेको दर। उहाँहरूलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित सहर बनाउनको लागि यहाँले के के कार्ययोजना तयार गरेर काम गरिरहनु भएको छ?
हामीले सबभन्दा पहिला त हेटौँडा पर्यटन प्रवर्धन नै गरेर अगाडि बढाउनुपर्छ, त्यो पनि कृषिमा उत्पादनमा भनेर हो। किनभने हामी औद्योगिक क्षेत्रको नागरिक हो कि हेटौँडावासी पनि, यो अहिलेको होइन, हामी धेरै वर्षदेखि औद्योगिक क्षेत्र भनेर चिन्ने, कपडा उद्योग भनेर चिन्ने, हेटौँडा सिमेन्ट उद्योग भनेर चिन्ने, विभिन्न शान्ति घिउ भनेर चिन्ने, यहाँ त उद्योगै उद्योगको चाहिँ हामी सहरमा हामी बसेका छौँ। यो सहरलाई उत्पादन कृषिसँग जोडेर जानुपर्छ भन्ने कुरा, किन हामी यति राम्रो छौँ, तपाईँले 12, 13, 14मा जानुभयो भने त्यहाँ रातो माटो भेटाउनुहुन्छ, अब यहाँ 6, 7, 8 चाहिँ 8मा आयो भने कालो माटो भेटाउँछौँ है। अलिकति त्यहाँ माथि जहाँ चाहिँ आधा घन्टा माथि हिँड्यो भने त्यहाँनिर पहाड भेटाउँछौँ, अनि यता तल यहाँनिर हिँड्यो भने चुरेसँग जोडेर हेराउँछ, चाहिँ पर्सा निकुञ्ज हामीसँग भेटाउँछौँ। भने त हामी चारैतिर चाहिँ रापती नदी र करा नदीले एउटा सङ्गम बनेर बनेको हेटौँडा छ, जहाँ चाहिँ हामी त्रिवेणी धाम जस्तो क्षेत्र छ, भुटन देवी जस्तो इतिहास बोकेको मठ मन्दिर छ, पाथिभरा हामीसँग छ, सँगै हामी चुरेमाईको सुरुङ हामीसँग जोडेको छ, हामीसँग मनोकामना मन्दिर छ, हामीसँग चाहिँ शहीदहरूको सम्झनामा त्यत्रो शहीद स्मारक बनाएको छ। अनि यो समग्रमा हेर्दा त हेटौँडा एउटा पर्यटकको हबको रूपमा चाहिँ विकास हुँदैछ। त्यो भएर पर्यटकीय प्रवर्धन साथसाथै यसलाई नयाँ विकसित प्रविधियुक्त सहर बनाउन हामी चाहन्छौँ।
अहिले हेटौँडा उपमहानगरपालिकाको खानेपानीको अवस्था के छ?
खानेपानीको हेर्ने हो भने हामी 46,000 घरधुरीमा लगभग सबै घरहरूमा एक घर एक धारा अनुसार पानी, त्यसपछि 24 घन्टा दिनुपर्छ भन्ने कुरा हाम्रो अभियान, तर 24 घन्टा पुगिरहेको छैन। मलाई लाग्छ 8 घन्टा 10 घन्टासम्म बजार एरियामा पुगिरहेछ। र प्रत्येक घरहरूमा चाहिँ खानेपानी हेटौँडा खानेपानी बोर्डले हामी समन्वयमा सहकार्यमा काम गरिरहेछौँ। र अर्को चाहिँ 40वटा हाम्रो खानेपानी उपभोक्ता समिति छ, उपभोक्ता मार्फत हामी काम गरिरहेछौँ। त्यो खानेपानी पनि पानी मात्रै होइन कि त्यसलाई चाहिँ हामीले खान लायक कतिको छ, धारैबाट हामी पानी खान चाहिँ हुने गरी हामी आइरहेको छौँ। र अर्को कुरा 25 वर्षसम्म हेटौँडालाई खानेपानीमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी रणनीतिक रूपमा हामी गएका छौँ। र खानेपानी सँगसँगै अर्को ढल जोडेर आउँछ, एडिबीसँग चाहिँ हामी जोडेर ढलको पनि ठुलो कामहरू हामी गरिरहेछौँ।
अहिले हेटौँडालाई केही दिन अगाडि एकदमै तताइरहेको विषय महिला मैत्री सहर हेटौँडा भनेर यहाँले जुन परियोजना अगाडि ल्याइरहनु भएको छ, यो कस्तो सहर बन्दैछ हेटौँडा, जुन चाहिँ महिला मैत्री, अरू पुरुषहरूलाई यसमा समावेश गर्ने कि नगर्ने, पुरुषहरूको धेरै प्रश्न छ यसमा, यसलाई थोरै प्रश्नाइदिनुहोस्।
अब हामी हेटौँडा उपमहानगरपालिका बाल मैत्री सहर हामीले घोषणा गऱ्यौँ, अहिले त्यो अनुसार काम भइरहेछ। त्योभन्दा पहिला सडक मानव मुक्त हाम्रो हेटौँडा हो। त्योभन्दा पहिला चाहिँ निकृष्ट बाल श्रम मुक्त हेटौँडा पनि हो। त्यसपछि पूर्ण खोप चाहिँ हामी भएको हेटौँडा पनि हो र मानवीयताको सहर हामी हेटौँडा भन्छौँ। यो भनिरहँदाखेरि आज मानव सेवाको केन्द्रको हाम्रो कार्यालय हेटौँडामा छ, त्यसको पनि उदाहरण हामीले हेर्न सकिन्छौँ। यो सहर मानवता भएको, जहाँ चाहिँ मानवीय हिसाबले बस्न लायक सहर भनेर चाहिँ चिनिन थालेको छ, जहाँ चाहिँ बढ्दो आकर्षण पनि छ। अहिले धेरै अरू सहरहरूमा नागरिकहरू चाहिँ बसाइसराई जाने छ, तर हाम्रो हेटौँडामा चाहिँ नागरिकहरू चाहिँ यहाँ बसाइसराई गरेर आउनु थाल्नुभएको छ, जहाँ बढ्दो अवस्थामा छ। यो हिसाबले हेर्दाखेरि पनि अहिले हामीले अझ पनि हाम्रो अर्को खट्किरहेको विषय भन्दा महिला भन्ने कुरा बुझिन्छ। अहिले चाहिँ के बुझाइरहेछ भने अब महिला मैत्री सहर भनेर हामी भनिरहेछौँ। महिला भन्ने बित्तिकै एउटा आमा हो। आमा भन्ने बित्तिकै कस्तो हुनुपर्छ त त्यहाँ अपाङ्गलाई, ज्येष्ठ नागरिकलाई, बालबालिकालाई, महिलालाई सबै गरेर एउटा समावेशिताको सहर हो, पुरुष हो, पुरुष पनि त्यहाँ सहभागी हुन्छ। त्यहाँनिर ज्येष्ठ नागरिक हुनुभएपछि पुरुष पनि ज्येष्ठ नागरिक हुनुहुन्छ, युवा हुनुभएपछि युवाहरू पनि त्यहाँ पुरुष पनि हुनुहुन्छ, अपाङ्ग त त्यहाँ पुरुषहरू पनि हुनुहुन्छ, बालबालिका भए पुरुष पनि हुनुहुन्छ। यो यस्तो हिसाबले बुझ्नुपर्छ भन्ने कुरा हो। खास गरी महिला नै मैत्री चाहिँ किन भनेको भने जति पनि अहिले हिंसाको कुराहरू, अन्यायको कुराहरू चाहिँ सबै किसिमको क्षेत्रबाट पछाडि चाहिँ को पर्नु भएको छ त? महिला पर्नुभएको छ नि। हो।
केही गरी हेटौँडा महिला मैत्री सहर भयो ल बनाउन सकियो भने महिलाहरूले त्योबाट के के अनुभूति गर्न सक्छन्, कसरी सुरक्षित, आफूलाई कसरी सुरक्षित महसुस गर्न सक्छन् त?
अब हामीले यसको अस्ति छलफलमा इन्डिकेटर बनायौँ, सूचकहरू गऱ्यौँ, लगभग त्यो सूचकहरू अब फाइनल हुँदैछ। के के गर्दा चाहिँ महिला मैत्री सहर हुन्छ भन्ने कुरा चाहिँ हामी सूचक बनाउँछौँ। त्यो चाहिँ बाटोमा हिँड्दाखेरि सुरक्षित, 24 घन्टा उसको राति हिँड्दाखेरि सुरक्षित, उसले सार्वजनिक स्थलहरूमा अस्पताल होस्, विद्यालय होस्, जहाँ जान्छ चाहिँ सरकारी कार्यालयहरूमा जाँदाखेरि उसलाई महिला मैत्री वातावरण छ कि छैन, जस्तै स्तनपान गराउने आमाको लागि त्यो छ कि छैन, ज्येष्ठ नागरिक आमाको लागि त्यो छ कि छैन, छोरीहरू किशोरीहरूको लागि त्यो छ कि छैन, त्यो सबै कुराहरू समेटेर चाहिँ पार्क बन्दा होस्, अब मन्दिरमा जाँदा होस्, सबैजना त्यो महिला मैत्री छ कि छैन, अपाङ्ग मैत्री छ कि छैन, ज्येष्ठ नागरिक मैत्री छ कि छैन, त्यो समावेशी को चाहिँ बनाउन हामीले खोजेका हौँ। र यो हामीले हो भन्दाखेरि अब चाहिँ अचम्म कुरा गर्छन्, कुरा पनि धेरै चर्चा पनि चलिरहेछ, तर
महिला नगर प्रमुख भएकै कारणले चाहिँ यो कुरा उठिरहेको छ भन्ने पनि छ।
भनिरहेछ, तर यो एउटा एजेन्डा धेरै पहिला उठ्नुपर्ने थियो। आज हामीले कुरा गर्छौँ, आज हामी देश विदेश युरोप अमेरिका घुमेर जान्छौँ, गाडीमा चढ्ने लाग्दाखेरि एकैछिनमा चाहिँ अपाङ्गलाई पनि गाडीमा चढ्न सजिलो होस् त्यो पूर्वाधार होइन। महिला चाहिँ 24 घन्टा रात रात चाहिँ बिहान उनीहरू काममा गएर चाहिँ छोरीहरू हिँडिरहनु भएको छ, त्यो चाहिँ फलाना देशमा यस्तो भइरहेछ, फलाना देशमा यस्तो छ, हाम्रो देशमा यस्तो छ भन्ने कुरा चाहिँ छ नि त। त्यो होइन, त्यो त सुरुवात गर्नु पऱ्यो। हाम्रै देशमा हाम्रै हेटौँडामा किन न सुरक्षित चाहिँ त्यो व्यवस्था नगर्ने भन्ने कुरा हो। त्यो भएको भएर त्यो आधार त एक दिन त एक दिन सुरु गर्नु पऱ्यो नि, त्यो आधार हामीले सुरु गरेका छौँ। यो एक दिन हामी सफल हुन्छौँ, त्यो हामीले बिन्दुबाट सुरु गरेका छौँ। त्यो पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने कुराहरू।
अहिले महिला मैत्रीकै कुरा गरिरहँदाखेरि मकवानपुरको 10वटा स्थानीय तहमध्ये हेटौँडा उपमहानगरपालिका एक मात्रै हो महिलाले नेतृत्व गरेको उपमहानगरपालिका। कतिको असहज हुँदो रहेछ नेतृत्वमा बसेर काम गर्नुको लागि, महिला भएका कारण चाहिँ त्यस्ता अनुभवहरू यहाँले बटुल्नु परेको छ कि छैन?
मलाई चाहिँ के लाग्छ भने मैले उपप्रमुख भएर नि काम गरेर पनि होला, स्थानीय सरकार सञ्चालन ऐन सबभन्दा हाम्रो बलियो हतियार हो। त्यो ऐनमा बसेर अधिकार जुन जुन अधिकार दिएछ त्यो काम गर्ने हो। सङ्घले प्रदेशले दिएको अधिकारहरूलाई पनि त्यसलाई हामीले अवलम्बन गरेर त्यसलाई कार्यान्वयन गर्ने तहमा हामी छौँ। त्यो कानुनलाई कार्यान्वयन गरिरहँदाखेरि लिङ्गले होइन पदले हो। अब हुन्छ, हामी कहाँ पनि छलफल हुन्छ, डिस्कस हुन्छ, भनाभन हुन्छ, अनि कति कुराहरू चाहिँ विषयगत रूपमा छलफलमा ल्याउनलाई निष्कर्षमा पुग्न छलफल हुन्छ। तर मैले कहिले पनि म चाहिँ महिला छु भनेर मैले आफूलाई कहिले पनि सोध्दिनँ। म चाहिँ यहाँको नगर प्रमुख हो। उहाँहरू मसँग डिस्कस गरिरहँदाखेरि म चाहिँ महिला भएर कसैको चाहिँ नाता नपरिकन म नगर प्रमुख भएर उहाँहरू मसँग कुरा गरिरहनु भएको छ भन्ने कुरा चाहिँ म फिलिङ गर्छु। त्यो हिसाबले नै होला आजसम्म निर्णय तहसम्म पुग्दाखेरि ल्याएको एजेन्डालाई त्यस्तो असजिलो भएको छैन।
अहिले यो झन्डै 4 वर्षभन्दा बढी समय यहाँले काम गरिसक्नु भएको अवस्था छ। अब बाँकी 7-8 महिनाको समयलाई कसरी सदुपयोग गर्नुहुन्छ? अब यो 4 वर्षमा हुन नसकेका काम चाहिँ म यो 6-7 महिनामा गर्छु भन्ने केही कामहरू छन्?
त्यस्तो धेरै कामहरू छ जहाँ चाहिँ नगरी नहुने कुरा। अघि मैले भने नि, महिला मैत्री सहर हामीले भनिरहेछौँ, समावेशिताको कुरा हामी गरिरहेछौँ, सबैजनाले मेरो सहर हो भन्ने कुराहरू हामीले अनुभूति दिनुपर्छ भन्ने कुरा लागेको छ। जति पनि हामीले बनाएको पूर्वाधारहरू छन्, जति पनि हामीले बनाएका चाहिँ सामाजिक संरचनाहरू छन्, त्यो चाहिँ अहिले विवादित छ क्या। साँच्चीकै तिमी महिला, म पुरुष, तिमी लैङ्गिक यौनिक अल्पसङ्ख्यक, म बालबालिका, म चाहिँ ज्येष्ठ नागरिक चाहिँ खोइ त यहाँनिर चाहिँ के अरे संरचना कति कुराहरू छ कि, तर त्यही ठाउँलाई सबैलाई हुने चाहिँ हामीले बनाउनु पर्ने
समतामूलक संरचनाको
आवश्यक छ। पार्क बनाइरहेछौँ होइन, त्यहाँनिर सबैजनालाई अटाउने छ कि छैन भन्ने संरचना, बाटो बनाइरहेछौँ, त्यहाँनिर सबैजनाले चाहिँ अपनत्व गर्ने बाटो छ कि छैन, त्यो चाहिँ आज खड्किरहेको छ। त्यो चाहिँ हुनुपर्ने रहेछ, हामी चाहिँ चुकेछौँ भन्ने कुरा हो। त्यो भएको भएर त्यहाँनिर चाहिँ हेर यो चाहिँ यो गरेर जानुपर्ने रहेछ भन्ने कुरा एउटा छ। अब जस्तै अब अर्को कुरा चाहिँ यो उत्पादनमा धेरै काम गर्न सकिने रहेछ, जुन चाहिँ अहिलेसम्म हामीले गऱ्यौँ। लगभग अहिले 200 चाहिँ बिघामा हामीले ड्रागन फ्रुट र मेवा रोप्ने भनिरहेछौँ। त्यो काम सुरु होला। र अझै पनि कृषकहरूलाई चाहिँ उत्पादनसँग जोडेर जानलाई चाहिँ राम्रो प्रोग्रामहरू ल्याउन सक्यो भने यहीँनिर हुने रहेछ भन्ने कुरा त्यहाँनिर पहिला नै सुरु गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ खड्किएको छ। अर्को कुरा अब हेटौँडा उपमहानगरपालिकाले दुईवटा अस्पताल सुरु गऱ्यौँ। अब त्यो सुरु गरेको अस्पताल मलाई लाग्छ त्यसलाई व्यवस्थित गर्नको लागि अझै पनि थुप्रो मेहनतहरू गर्नुपर्छ भन्ने कुरा मलाई लागिरहेछ। र अनि हेटौँडा उपमहानगरपालिकाले दुईवटा कलेज पनि सुरु गऱ्यौँ। जस्तै अब यहाँ कृषि बीएससी कृषि चलाइरहेछौँ, बिएलएलबी हामीले चाहिँ ल कलेज चलाइरहेछौँ। त्यसै गरी अब अर्को पनि प्राविधिक आइसी चाहिँ आइटीको कलेजहरू, सिभिल इन्जिनियरको बीएससी गर्ने मलाई एकदमै मन थियो कि त्यो चाहिँ अहिले हुन सकिरहेको छैन, सम्बन्धन पाएको छैन। त्यो भएको भएर शिक्षा, स्वास्थ्य र उत्पादनमा चाहिँ अझ पनि काम गर्ने थुप्रै ठाउँ रहेछ, गर्न सकिने रहेछ। त्यो कुरा चाहिँ गर्न सकिन्थ्यो भन्ने कुरा आउँछ र त्यसलाई पनि यो अवधिमा चाहिँ म पूर्णता दिन चाहिँ लाग्छु।
हस्, हुन्छ। कार्यक्रम पालिका संवादमा यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाँकी कार्यकालको पनि एकदमै शुभकामना।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पालिका संवादको आजको अङ्कमा हामीले मकवानपुरको हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामासँग यस अवधिमा भएका विकासका गतिविधिसँग केन्द्रित रहेर कुराकानी गर्यौं। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम पालिका संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।